नेपालीहरूले देश विदेशबाट र विश्वभरिबाट मन पराए त्यही प्रतिभाको खानी, त्यही प्रतिभाको धनी बुद्ध लामा यति बेला यो अभियानमा आइपुगेको छ। यही अभियानको बीचबाट हामी यहाँलाई के अनुरोध गरिरहेको छ भने पक्कै पनि आज बेलुका ठिक 8:45बाट सुरु हुने एटिएन टेलिभिजन न नेपाल आइडल जसरी प्रसारित हुन्छ त्यो सोलाई यहाँहरूले बुद्ध लामाको प्रस्तुतिलाई हेरेर यहाँले बुद्ध लामाको प्रतिभालाई सदाझै फेरि पनि भोलि दिउँसो 8-12 बजेभित्र यहाँले बढीभन्दा बढी भोट गर्नुहुनेछ र बुद्ध लामालाई सानो उमेरमा नेपालको पहिलो नेपाल आइडल भएको देख्न चाहनुहुनेछ। त्यही अभियानमा यहाँहरू सबैजना सहभागी हुनुहुन्छ। हामी सहभागी छौँ र सबै सहभागीहरूको, सबै नेपालीहरूको आकाङ्क्षा, इच्छा र सबै नेपालीहरूको त्यो भावनालाई हामी साकार पार्नेछौँ। त्यो साकार पार्ने अभियानमा छौँ। त्यसैले यहाँहरूले तपाईँको मोबाइलको मेसेज बक्समा जानुहोस् र त्यहाँ 03 भोटिङ कोड नम्बर रहनेछ र 35225मा यहाँहरूले सेन्ड गरेर बढीभन्दा बढी भोट गरेर बुद्ध लामालाई भोटिङ गरिदिनु हुनको निमित्त हामी हार्दिक अपिल गर्दछौँ।
गरिरहेका छन्। हामीले पनि हामीले मन पराएको एउटा प्रतियोगी, प्रतिस्पर्धी र एउटा गायकलाई हामीले समर्थन गर्न पाउनुपर्छ। यो पक्कै पनि अनौठो छैन। हामी कुनै पनि ढङ्गले अड म्यान आउट होइनौँ भन्ने कुराको एउटा मेसेज दिनको लागि पनि हामीले बुद्ध लामालाई अगाडि बढाउनुपर्छ भनेर, बुद्ध लामालाई जिताउनुपर्छ भनेर हामीले आज यो तपाईँहरूको माझमा बौद्धको यस आँगनमा, प्राङ्गणमा हामी तपाईँहरूको माझमा अपिल गर्दै आएका छौँ। त्यसैले गर्दाखेरि सबैजना दल बलले लागिरहेका छन्। कार्यक्रमको फर्मेटै यस्तो खालको छ कि जसले गर्दा जसले धेरै भोट ल्याउँछ उनी कार्यक्रममा अगाडि बढ्ने, उनी कार्यक्रमको विजेता हुने खालको एउटा फर्मेटको कारणले गर्दाखेरि स्वर र
पुरै झाँकीसँग नजोडाइकन र के।
लागि र यो हाम्रो जुन छ अब यो हामी एक आपसको के अरे सम्बन्धलाई प्रगाढ गर्नका लागि र अर्को समयमा पनि बुद्ध लामा जस्तै दक्ष गायकहरूलाई स्थापित गर्नको लागि एउटा नजिर बनाउनको लागि पनि अब तपाईँ हामी एकजुट भएर अगाडि बढ्न जरुरी छ। एकजुट भएर बुद्ध लामालाई जिताएर एउटा उदाहरण प्रस्तुत गर्न आवश्यक मैले देखेको छु। त्यसमा म पूर्ण रूपले विश्वास छु। नेपाली साङ्गीतिक मनहरूले, श्रोताहरूले, दर्शकहरूले बुद्ध लामालाई रुचाइसकेका छन्। बुद्ध लामालाई अवश्य पनि जिताउँछन् भन्ने मैले बुझेको छु। किन नजिताउने भन्ने कुराहरू कैयौँ रूपमा चाहिँ मिडियामा आएका छन्। नुह बच्चारे नेपालका वरिष्ठ सङ्गीतकार, उनले समेत आँखामा चाहिँ पिलपिल आँसु झार्न बाध्य पुर्याउने बुद्ध लामा, उनलाई किन नजिताउने? इन्दिरा जोशी निर्णायक मण्डलका एक निर्णायक, उनलाई समेत रुवाउन बाध्य गराउने हो बुद्ध लामाको स्वर र गायकीलाई, उनलाई किन जिताउन बाध्य नगराउने? प्रेमदास प्रधान जसले बुद्ध लामालाई चाहिँ पर्फर्मर अफ the डेको रूपमा चाहिँ गिटार चाहिँ उपहार दिएका छन्, त्यस्ता व्यक्तित्वलाई नजिताउने किन? त्यही कारण सम्पूर्ण कुराहरूलाई हेर्ने हो भने, सम्पूर्ण चिजहरूलाई हेर्ने हो भने बुद्ध लामाको विकल्प अब कुनै पनि हुन सक्दैन। त्यसैले तपाईँ हामीले सबैले जब अहिलेसम्म गरिरहेको निरन्तर साथ र सहयोगलाई अब अझै थप गरेर, बलियो गरेर अब हामीले बुद्ध लामालाई नेपालको सम्पूर्ण जाति, धर्म, समुदाय, संस्कृति, वर्गको प्रतिनिधित्व गर्ने खालको एउटा आवाज, एउटा गहकिलो आवाज, एउटा वजनदार आवाज, एउटा सुरिलो आवाज बुद्ध।
हाम्रो बिचमा यहाँ धेरै सहयोगी हातहरू आएको छ। हाम्रा धर्मगुरुहरूले यहाँ भोटको लागि पनि सहयोग र हामी 500वटा भन्दा बढी भोट व्यक्तिगत हिसाबले पनि हामी गर्छौँ भनेर हाम्रो धर्मगुरुहरू भनिराख्नु भएको छ। यहाँ हाम्रो बिचमा हजुरबुवा, एकदमै छाता टेकेर आउने हजुरबुवा, जसले पनि बुद्ध लामाको प्रतिभा र बुद्ध लामालाई नेपाल आइडल बनाउने उहाँको सपनालाई साकार गर्न हाम्रो हजुरबुवा यहाँ हामीलाई सहयोग गर्न आउनुभएको छ। सबै अभियानका टिमले उहाँलाई जोरदार तालीले स्वागत गरौँ। हाम्रो हजुरबुवा, हाम्रो बिचमा यहाँ कितेम्बा हाम्रो हजुरबुवा जसले बैशाखीको रूपमा छाता टेक्दै आउनुभएको छ, उहाँले हाम्रो बिचमा यो 93 वर्षको बुवा जसको आशीर्वाद बुद्ध लामालाई जानेछ र नेपालको पहिलो आइडल बुद्ध लामा बन्नेछ। अवश्य पनि हामी यो बौद्धको यो धार्मिक स्थलबाट उद्घोष गरिरहेका छौँ। हाम्रो बिचमा 93 वर्षीय हजुरबुवा, कितम्बा हजुरबुवा, जसले बुद्ध लामालाई नेपाल आइडलको पहिलो आइडल हेर्ने उहाँको धोको छ, त्यो धोकोलाई हामी पुरा गर्नेछौँ र हामी त्यति विश्वस्त छौँ। धन्यवाद बुवालाई। हाम्रो बिचमा हाम्रा यहाँ आमाहरू दिदीहरू पनि हामीलाई भोटको लागि सहयोग गरिराख्नु भएको छ। हाम्रा।